यहाँ नेपालको राजा र राजतन्त्रको इतिहासलाई समेटिएको 500 शब्दको नेपालीमा कथा प्रस्तुत गरिएको छ। नेपालका राजा इतिहासको एउटा कथा। धेरै पुरानो समयको कुरा हो, जहाँ आजको नेपाल रहेको छ, त्यहाँ हिमाल, पहाड र तराईको सुन्दरता बीचमा एउटा सानो राज्य बसिरहेको थियो। यही भूभागमा विभिन्न राजवंशहरूले शासन गरे, जसले नेपालको इतिहासमा अमिट छाप छाडे। नेपालको इतिहास सबभन्दा पहिले गोपाल वंशबाट सुरु हुन्छ। गाई पालकहरूबाट बनेको यो वंश पशुपालनमा निपुण थियो। पछि महिषपाल वंश र त्यसपछि किराँत वंश आए, जसले करिब 1200 वर्ष शासन गरे। किराँतहरू युद्धकला, खेतीपाती र स्थानीय प्रशासनमा अगाडि थिए। चौथो शताब्दीतिर लिच्छवी वंश उदायो। राजा मानदेव जस्ता शासकहरूले नेपालमा धर्म, संस्कृति र वास्तुकलाको विकास गरे। लिच्छवी कालमा बनाइएका मूर्तिहरू र स्तम्भहरू आज पनि काठमाडौँ उपत्यकामा देख्न पाइन्छ। 9 शताब्दीतिर ठकुरी वंश आयो, जसले केही सय वर्ष शासन गर्यो। तर नेपालमा साँच्चीकै समृद्धि आएको भने मल्ल वंशको पालामा हो। मल्ल राजाहरूले काठमाडौँ, भक्तपुर र पाटनमा छुट्टा छुट्टै राज्य चलाए। उनीहरूले कला, संगीत, नृत्य र वास्तुकलामा अद्वितीय योगदान दिए। यद्यपि उनीहरूको आपसी झगडाले देश कमजोर बनायो। त्यही बेला गोर्खाको एउटा सानो राज्यमा जन्मिएका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने सपना देखे। 1743मा गोर्खाको राजा बनेपछि उनले रणनीति र युद्धको बलमा काठमाडौँ उपत्यका लगायत विभिन्न राज्यहरू जित्दै गए। अन्ततः 1768मा उनले नेपाल एकीकरण गरे र शाह वंशको स्थापना भयो। पृथ्वीनारायणलाई आधुनिक नेपालको राष्ट्र निर्माता मानिन्छ। शाह वंशका पछि आएका राजाहरूले देश चलाउन खोजे, तर उनीहरूबीच आपसी कलह थियो। 1846मा भएको कोट पर्वपछि जङ्गबहादुर राणाले सत्ता हातमा लिए र शाह राजाहरू केवल सांकेतिक बने। राणा वंशले करिब एक शताब्दी नेपालमा प्रधानमन्त्री शाही शासन चलायो। 1950मा राणा शासनको अन्त भयो र राजाहरूले पुनः सत्ता पाए। राजा महेन्द्रले प्रजातन्त्र हटाएर पञ्चायती व्यवस्था ल्याए। पछि राजा वीरेन्द्रको पालामा 1990मा जनआन्दोलन भयो र संवैधानिक राजतन्त्र स्थापना भयो। तर 2001मा भएको दरबार हत्याकाण्डले देशलाई हल्लाइदियो। त्यसपछि राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएका भए पनि 2062-63को जनआन्दोलनपछि राजतन्त्रको अन्त भयो। 2008मा नेपाल विश्वकै नयाँ गणतन्त्र घोषित भयो। यथार्थमा नेपालका राजाहरूले मुलुकलाई बनाउने सपना देखे, तर जनताले अन्ततः आफ्नो शासन आफै गर्ने निर्णय गरे।